सेवामा प्रश्नमै उत्तर भएका जीकेहरू पनि छन्, जुन पहिले धेरै पटक दोहोरिसकेको छ, सोधिसकेको छ। जस्तै गौरीशङ्कर हिमालको हिमश्रृङ्खला र उचाइ भन्यो भने अब यसबाटै भन्छ। गौरीशङ्करबाट यो हामीले र रिलाई युज गरेर हामीले रोल्पालिङ भनेर बनाउन सकिन्छ। रोल्पालिङ हिम श्रृङ्खला भयो। अनि त्यसपछि यसको उचाइ भन्यो भने यो सबाट 7 हुन्छ, सबैलाई थाहा छ। क भनेको 1 हो, क भनेको 1 हो, स भनेको अब यसलाई 7 बनाउन पनि पाइयो, त्यस कारणले गर्दा यो 7 भयो। अनि क भनेको 1 भयो, 7 1, अनि र भनेको 4 भयो। अनि यो ग भनेको तपाईँलाई थाहा छ, ग भनेको क ख गमा ग भनेको 3 हुन्छ, त्यस कारणले गर्दा यहाँ बिचमा चाहिँ 3लाई ल्याएर राखिदियो भने यसको उचाइ पनि 7 1 3 4 भयो। र हिमश्रृङ्खला भनेको गौ री भनेको यो रबाट बनाइयो, रोल्पालिङ भनेर पनि बनाउन सकियो। र यसै गरी अर्को मानिसलाई दैनिक कति केजी अक्सिजन चाहिन्छ भनेको छ। र यही मेथडबाट थोरै मोडिफाई गरेर अब यहाँ अक्सिजन भनेको छ, बिचमा क छ, क भनेको 1 हो, त्यस कारणले कलाई चाहिँ हामीले 1 बनाइदिने। अनि सी भनेको सीबाट के आउँछ, 6 आउँछ, तसर्थ यसलाई 6 बनाइदिने। यो भनेको कति भयो, 16 केजी। अनि लेडिज पिक भन्नाले कुन हिमाललाई चिनिन्छ? लेडिज पिक भनेपछि लेडिज भनेको आमाहरू भनेर सम्झिने हामीले। अब आमा भनिसकेपछि अमा the ब्लम हुन्छ यसको एन्सर। अनि अर्को छ अल्बर्ट आइन्स्टाइनको जन्म। अल्बर्ट आइन्स्टाइनको जन्म भनेको पाइको भ्यालु भनेको कति हो, 3.14 हो नि त। त्यसको तसर्थ महिना भनेको मार्च भयो, जनवरी फेब्रुअरी मार्च, अनि 14 भनेको 14 भयो, मार्च 14 हो। अझै डिटेलमा जानु पऱ्यो भने 7 8 9 भनेर सम्झिने। यसका लागि 1 8 भयो, अनि यो 7 भयो, अनि यो 9 भयो, 1879 मार्च 14। यसरी पनि जान्न सकिन्छ। यो कम्पलसरी छैन, त्यही पनि प्रश्नमै केही उत्तरहरू हुन्छन् भनेर देखाउन खोजेको है त।